कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 24% छ। तर अहिलेसम्म सरकारले किसानलाई सिँचाइ, मल, बिउ र प्रविधि जस्ता आधारभूत सुविधा नै पुर्याउन सकेको छैन। 41 लाख किसान कृषिमा निर्भर रहे पनि मुलुकमा 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। स्वदेशमै रहेका र वैदेशिक रोजगारीबाट फर्किएका युवालाई कृषिमा टिकाउने नीति भए पनि कार्यान्वयन फितलो छ। यस्तोमा कृषियोग्य जमिन बाँझै छाडेर दैनिक 2000 भन्दा बढी युवा विदेशी रहेका छन्। सरकारले कृषि उद्यम नीति लिन सके मात्र लगानी दशक घोषणाले सार्थकता पाउने उद्यमीको भनाइ छ।
विदेशमा यो सिप सिकेर 13 वर्ष विदेश बसेर त्यहाँ काम गरेर सिकेको सिप पनि हामीले पर्फर्मेन्स गर्न नपाएर अब हामी 10 वर्षपछि त सक्दैनौँ काम गर्न। नेपाललाई चाहिँ नि नीति लेभलले सपोर्ट गर्ने 3 वर्षभित्रमा नेपालका हरेक कृषिका उत्पादनहरू एक्सपोर्ट गर्ने लेभलमा पुग्छन्। नेपालीहरू त्यति सक्षम छन् काम गर्न, तर नीतिले नै सपोर्ट गरेको छैन, काम गरेर के गर्नुहुन्छ?
किसानको वर्गीकरण गरेर कार्यक्रम अगाडि ल्यायो भने यो सफल होला, होइन भने यो पहिलाको जस्तै कार्यक्रम आउँछ, सकिन्छ उयो।
बिउ राम्रो दिनु पर्यो, सिँचाइ राम्रो गर्नु पर्यो, सिँचाइको व्यवस्था गरिदिनु पर्यो र बजारीकरण उत्पादन भइसकेको कृषकले उत्पादन गरिसकेको सरकारले एउटा चाहिँ तल्लो एउटा मापदण्ड बनाएर बजारीकरण व्यवस्था गरिदियो भने चाहिँ कृषकलाई राम्रो होला।
सरकारले प्रमुख खाद्यान्न बाली धान, गहुँ, मकैमा आत्मनिर्भर हुने 5 वर्ष अघि लिएको लक्ष्य अझै पुरा हुन सकेको छैन। यी लक्ष्य पुरा गराउन बाँझो रहेको 10 लाख हेक्टर जमिनमा सामूहिक खेती गराउनेदेखि पहाडी जिल्लामा उपयोगमा आउन नसकेको निजी जग्गालाई भूमि ब्याङ्कमा ल्याउने सम्मका योजना पनि अलपत्र छन्। लगानी दशक सफल पार्न साना तथा सीमान्तकृत किसानको क्षमता विकासदेखि सिँचाइ पूर्वाधारको विस्तार गर्नुपर्नेछ। सम्भावना रहेका बाली विशेष क्षेत्र तोकेर कार्यक्रम सञ्चालन गर्न सके मात्र लगानी दशक सार्थक हुने कृषि अर्थशास्त्री बताउँछन्।
व्यवसायीकरण भनेको मतलब चाहिँ क्षेत्रफल ठुलो विस्तार गरेर लाने, जहाँ कि लागत कम लागोस्, बढी उत्पादन गर्न सकियोस्। र त्यो गर्नको लागि चाहिँ आधुनिकीकरण भनेको मतलब मेकानाइजेसनमा जानु पऱ्यो नि त, मेसिनहरूको इम्प्रुभ गर्नु पऱ्यो। र त्यही उत्पादकत्व बढाउन पनि त्यसो सरकारले चाहिँ अब आधुनिकीकरण गर्नको लागि चाहिँ कृषि यन्त्रहरू चाहियो भनेदेखि त्यसलाई सहुलियत दरमा अथवा कर छुट दिएर हुन्छ कि होइन, त्यसलाई चाहिँ सरकारले चाहिँ मेसिन उपलब्ध गराउनु पर्यो।
यता सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लगानी दशक मनाउनका लागि पूर्व तयारीका काम भइरहेको जनाएको छ। त्यस अनुरूप व्यावसायिक रूपमा सामूहिक खेती, पशुपन्छी पालन एवं जडीबुटी खेती गर्ने व्यक्ति, फर्म तथा सहकारीहरूलाई ब्याज अनुदान, प्राविधिक सहयोग र मेसिनरी आयातमा कर छुट प्रदान गर्ने जस्ता योजना ल्याइएको मन्त्रालयको भनाइ छ। 100 बिघाभन्दा ठूला क्षेत्र धान खेती गर्ने 300 उत्पादक संस्थालाई सुरुवाती पुँजी उपलब्ध गराउने सम्मका कार्यक्रम ल्याइएको छ। यस्ता कार्यक्रम साउनमै सुरु गरेर लगानी दशकको टेको हाल्न लागि सङ्घीय कृषि मन्त्रालयले जनाएको छ।
र आधुनिकीकरण यान्त्रिकरणको हिसाबले हामी अभियान चल्छौँ र त्यो अभियानमा हामी सबै युवाहरूलाई गोलबन्द बनाएर युवा मात्रै होइन कि महिलाहरूको पनि समस्या देखिरहेछ, आत्मनिर्भर कृषिमा विशेष गरी जोड दिने गरी हामी कार्यक्रम बनाएर लान्छौँ।
उत्पादन कमी मात्र होइन, भएका उत्पादनको पनि बजारीकरण हुन सकेको छैन। नेपालमा रहेका प्रयोगशालाको क्षमता विकास नहुँदा उत्पादनले अन्तर्राष्ट्रिय बजार पाउन सकेका छैनन्। पूर्वाधारमा लगानी, किसानसम्म आधारभूत सुविधाको पहुँच, विस्तार र उत्पादनको बजारीकरण सुनिश्चित भए मात्र कृषिमा लगानी दशक घोषणाले सार्थकता रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।